त्यही भएर हरेक कुरा सोचेर बोल्नुपर्छ क्या, मान्छेलाई घोचेर होइन। तेरो बोलीले तँलाई आज भारी परिरहेछ भनेपछि आफै सोच न। अनि तैँले बोलेको शब्दहरू पचाउनु नसकेर मलाई उफ्रेर तैँले गाली गरेर हुन्छ? मला कुरा यति हो कि अरू केही होइन। मलाई मैले त्यसले बोलेको म्यासेजहरू आएर ड्र्याग गरेको छ, म त यस्तो संस्कारको छोरी होइन, म गाली बेइज्जती गर्दिनँ भनेको छ होइन। बाहिर चाहिँ दुनियाँको अगाडि राम्री भएको छ, अरूले अलिकति रफ बोल्यो भने ए बेइज्जती, यो कस्तो कुल खानदानको, त्यसको बाउआमाले संस्कार दिएन कि के हो भनेको छ। अनि तेरो असली करतुत निकालिदिँदा चाहिँ अनि मलाई आएर बङ्गालीको घोडा भनेको छ सिधै। अनि फेरि मैले हिजो जति बोलेँ अब बोल्दिनँ, यो शब्द यति अति भइसक्यो, टाउकै दुखिसक्यो, के बोल्नु या यस्तासँग भनेर चुप्पो लागि बसेको त फेरि बिहान आएर भुकेछ, ए बैली बाख्रीको पछि लागेर मिना बानिया फस्यो, मिना बानिया जेल गयो अरे। मिना बानिया गल्ती गरेपछि जो पनि जान्छ, त पनि जान्छस् म पनि जान्छु, उसले गल्ती गरेको छ ऊ जान्छ। अनि मिना बानिया जेल गएकोमा मेरो के को टाउको दुख्यो, मेरो कहाँबाट हात छ भन् त बेस्या? त मिना बानियाले बहिनी ज्वाइँ भन्दा खानु बोलाउँदाखेरि गएर फोटो चोर्ने त चोर्ने, अर्काको प्राइभेसी भङ्ग पार्ने त। म जस्तो भएको भएदेखि म मिना जस्तो चाहिँ भएको, म चाहिँ मेरो ठाउँमा नि मिनाको ठाउँमा म भएको तँलाई उहिले अर्काको प्राइभेसी भङ्ग पारेकोमा तँलाई मैले कहाँ पुऱ्याइसक्थेँ? तर मिना कमजोरी थियो के, तर मलाई त्यस नसोचेर नहेप न मलाई। तैँले जति बोल्छस् नि त्यसको 3 बाउ बोल्छु म, तर म प्रमाणसहित बोल्छु, तँ जस्तो बाउ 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 भुक्दिनँ त कुकुर्नी। मुला यत्रो दिन भइसक्यो, कति दिन बोल्नु एउटै कुरामा यार, एउटै कुरामा कति दिन बोल्नु हुन्छ नि मान्छेलाई। तँलाई त कन्ट्रोभर्सी चाहिएको छ, किनकि कन्ट्रोभर्सी भयो भने भ्युवर्सहरू भनेको त यता पनि गयो उता पनि गयो, भ्युवर्सहरूको कामै त यो। अनि तँ राणीले कन्ट्रोभर्सी क्लोज गर्नु चाहिएको भए हामीले तँलाई कति भनेको, तँलाई भनेको दुई चारजना तेरो एक दुई जोड लुगा किनिदिएन भने तेरो भाँडामा चुलामा आगो बल्दैन, किनकि तेरो पोइको जागिर पनि छोडे छुटाइस् तै बेस्याले गर्दा हो। अनि त आफू जस्तै अर्कालाई सोचेर दुनियाँ भन्छेस् बेजती साला। मलाई त होइन बैली बाख्री बैली बाख्री अरे। र त्यो रन्डीले त्यो राँडी हो नि फोटो चोरी चोरी खानु बोलाएको, अनि उको सम्पत्तिको घमण्ड देखाउँछ। भरतले भनेको होइन, मिनाको घरबाट दुईटा कि तिनवटा अन्डा बोक्दै कुद्ने त बेजती नि राँडी बेस्या। यति शब्द खोजेको थिएन मदेखि। ल जा कानुनमा जा, कुन चाहिँ कानुनमा जान्छस् तर म सँगै लडौँला। कानुन तेरो पनि बाउको प्याउ होइन, मेरो पनि, मेरो त झन् हुँदै होइन। आइज साला धम्की दिन्छस् मलाई, गाली गरेर धम्की दिन्छस् म त मलाई साइबरको। मेरो रोला मेरो आमा रोन्छ, मेरो बाउ रोन्छ, मेरो परिवार छेलबेल हुँदैन, बुझिस् नि। तँसँग त जिन्दगीभरि लडेर बस्न सक्छु मलाई भन्ने पनि सीमा हुन्छ नि यार। त्यसको आफ्नो रियालिटी निकालिदिँदाखेरि चाहिँ मलाई बङ्गालीको घोडा अरे मादर। आइज न लडौँ अब, कुन चाहिँ कानुनमा लड्छस् आइज त ल, कुन चाहिँ साइबर ब्युरोमा जान्छस्। र अर्को त दिदी बहिनीहरू केटा हो कि केटी हो भन्दै मलाई सेटर नहान, आइज मसँग, तिमीहरूलाई साँच्चीकै म केटा हो कि केटी हो भने नै वाट्सएप नम्बर फाल, म तिमीहरूलाई आएर पर्सनलमा देखाइदिन्छु केटा हो कि केटी हो। मलाई एउटा आमा जस्तो मान्छे, एउटा हजुरआमा जस्तो मान्छे भएर केटा हो कि केटी हो भन्दै लाज लाग्दैन त आइमाईलाई चाहिँ? त्यो मान्छेको नाम के अरे? सासा, यहाँ बोलाउनु त, म यहाँ केटा हो कि केटी हो मजाले बुझाइदिन्छु। साइबरमा जान्छु भन्दै थियो, पर्याप्त इभिडेन्सहरू प्रमाणहरू म दिन्छु। दुनियाँलाई गाली बेइज्जती गरेको छ, पर्सनलमा गरेको छ, बाहिर आएर ङिचिक्क देखाएर हुन्छ। देविका भण्डारी, मैले हेरेको उसको प्रोफाइल, मलाई फलो ब्याक गरेन। एउटा ऊ भनेको एउटा 50-52 वर्ष पुगिसकेको आन्टी हो, बोजू हो। तिमी एउटा राप्रपाको सदस्य होला सायद, तिमी राजनीतिक कुरा गर्दै थियौ। औ म एउटा 29 वर्ष पुगेको मान्छे हो, राजनीतिको हिसाबमा पनि कुन तरिकाले डिबेट गर्छौ आऊ। र मलाई साइबरको हिजो धम्की दिँदै थियौ, साइबरमा जान पर्याप्त इभिडेन्सहरू प्रमाणहरू पुगेन भने म दिन्छु लाऊ लाइभमा भने ठोकुवा दिएर भने।
अनि के साइबर भनेको राप्रपा पार्टीको हो र?
होइन, मैले हेरेको रविजी, मलाई त्यो गेस्टमा गएर के भनेको रहेछ भने, रमा बुढाथोकीको गेस्टमा गएर ती केटा हुन् कि केटी हुन् यस्ता उस्ता भनेर त्यहाँनिर कमेन्ट गर्ने बित्तिकै माथि तानेर साइबरमा जानु यहाँ हुँ हामी यस्तो उस्तो सपोर्ट गर्छौँ अरे।
आइज न आन्टी हो कि बोजू हो?
भन न, साइबरमा म तिमी पनि उजुर हाल, उनीहरूलाई पनि हाल्न लगाऊ न, अनि साइबरले कसलाई न्याय दिन्छ कसलाई
अभियन्ता भने जस्तो लागेको थियो त्यो त।
अँ
अन्याय दिन्छ डकुमेन्ट हेरेर गरिहाल्छ नि।
अभियन्ता भने के हो त्यस्तै हो।
ए अभियन्ता अरे, अभियन्ता अरे, कुन अभियन्ता? भिजिलेन्स अभियन्ताहरू?
यी राप्रा, यहाँ सुन, यहाँ सुन, यी राप्रापाका, यी यहाँ सुन, यहाँ सुन, एकछिन एकछिन, यो राप्रापाका अभियन्ता होइनन्, यी सबै मासु भात खाने हुन्।
अभियन्ता भनेको त भिजिलान्ते हो है रविजी, भिजिलान्ते हो त्यो।
सुन यता, यिनले त्यो राप्रापाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको बदनाम गराउन आएका हुन् टिकटकमा, अरू केही होइन। यी राप्रापा होइनन्, यी लुटेर पा हुन्।
ए होइन होइन, राप्रापाको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको राप्रापा।
घन्टी हो। घन्टीको।
मैले सरी, मैले यसलाई मिस्टेक गरेको छु।
अनि यिनीहरूले गर्दाखेरि अनि यिनीहरूले आज यो औकात देखाएर बिचरा रवि जेलमा, यिनीहरूले यहाँ न्यायालयलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, बाटामा गाली गर्ने, टिकटकमा गाली गर्ने भएर उहाँ रवि गाना गाउँदैछन् जेलमा। बदनाम भए म टिकटककै कारणले, बदनाम भए म फेसबुककै कारणले, बदनाम भए म सुन्दरीका कारणले भनेर गाना गाउँदैछन्। फेरि यिनका रासपाका अभियन्ता कस्ता छन्, यिनका आइडी बेबी क्विन अरे, अमेरिकन क्विन अरे, अनि महारानी क्विन
दिदी हो कि बहिनी हो तँलाई भएन भने पर्सनल लगेर पनि देखाइदिन्छु म खोलेर। मुला
छ। फेरि यो राप्रापाको को रहेछ ताना ताना माथि।
त्यसको गेस्टमा गएर खै मलाई हिजो खै केटा हो कि केटी हो भन्दै दिइराखेको रहेछ के पुरै। म त्यसलाई हेरिराखेको छु, निहालिराखेको छु, साइबर ब्युरोमा जानुपर्छ अरे। आइज साइबर ब्युरोमा जानको लागि पर्याप्त के भन्छ इभिडेन्सहरू छैन भने म दिन्छु, बुझ्यो नि? त्यस्तो हो। अब तैँले मुख छाडेपछि मैले छाडेको, आइज दुवैजना कानुनमा जाने हो भने जाउँ न। अनि मलाई नेपालमा आयो भने तँलाई भुत्लाएर मार्छु। नेपाल तेरो बाउको वीरता हो। नेपालमा आउँदाखेरि लाइभ बसेर आउँछु, डरपोक होइन, राईको छोरी हो। मलाई तँ जस्तो खुसुर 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 गर्ने पर्दिनँ नि म। डराएको छैन, बिडाएको छैन, कसैको घर बिगारेको छैन, कसैको परिवारलाई बर्बाद गरेको छैन आजको दिनसम्म, बुझिस्? एउटा मान्छेले आएर यसले मेरो घर बर्बाद भनेर औला उठाउनु ठाउँ दिएको छैन आफ्नो चरित्रमा, बुझिस् नि? अनि बैल बाख्री भन्छस् होइन? त्यो भनेको मैले बोजूलाई सोधेको फोन गरेर हिजो, रविजी मलाई यो कुरा थाहा थिएन, बोजू यो शब्द के हो भनेर सोधेँ म, हजुर म यो शब्द के हो भनेर सोधेको, यो न यस्तो नब्याउनेलाई यस्तो भन्छ भन्यो। अनि नब्याउने भनेपछि त मैले नब्याउने भनेर मलाई त्यसरी भन्न पाइन्छ? बिहे नगरेको मान्छेले बिहा के अरे बच्चा पाउँछ? बेसिया मलाई नि सोचेको होला मिना बानियालाई जस्तो कुचु कुचु चलाएर छोड्छ भनेको, तँलाई कि त मेन्टल बनाउँछु, मेन्टल बनाएर आइज कानुनमा दुवैजना लडौँ। मादर हुन्छ नि। मुख छाड्ने बेलामा दुनियाँ मुख छाड्ने भित्रभित्र मैले बोलेको होइन, आफूले त्यसले स्वयं बोलेको मैले भिडियो राखेको, कतिजनालाई पठाउँछस्? त्यो हिजोको बच्चाहरूलाई प्रयोग किन गर्छस्? तँसँग चित्त बुझेन र मसँग मात्रै डिबेट गर्छु भने आइज न। साला विदेशमा बस्नेलाई बङ्गालीको घोडा अरे, तँ थमेलको रखेल हो, टिट फर ट्याट बहिनी। तर मैले आजसम्म भनेको थिइनँ यो शब्द, त मैले लगभग यो शब्द निकालेको थिइनँ। म एउटा छोरी हो, म एउटा चेली हो, मैले यो शब्द बोल्नु हुँदैन थियो, तर मैले यो शब्द बोल्नु हुँदैन थियो, मैले हजारचोटि सोचेर बोलेको, बुझिस्? म एउटा केटी मान्छे हो, म केटी मान्छेलाई एकदमै सम्मान गर्ने मान्छे हो। तेरो व्यवहारले जब तैँले मलाई बङ्गालीको घोडा भनिस् नि, तब तँलाई मैले ठमेलको रखेल भनेको म, बुझिस् नि?